गर्न आवश्यक हुन्छ। उहाँहरू 185 भन्दा बढी पुग्नुहुन्छ। अहिले नै गएर घोषणा गरिदिनु न, जनताले भोट हाल्छन्, चाहिन्छ कि चाहिँदैन जनताले फैसला गर्छ। त्यो गर्नै सक्नुहुन्न, उहाँहरू डराएर थुरथुरै छ, सबभन्दा ठुलो कुरा होइन। त्यो भएर हुनाले यो जनतामा छोड्ने भन्ने कुरा हो। फेरि राजा भनेको सबको साझा हो। यो जुन आज म बुटोल भन्ने भुइँमा बसेको छु नि, यो देश 27 गते आउँदैछ, पुस 27 गते। यो मार्क्सवादको माओले पनि बनाएको देश होइन, यो लेनिनले बनाएको देश पनि होइन, यो न तपाईँको आइसकेपछि न महात्मा गान्धीले बनाएको देश हो। यो देश पृथ्वीनारायण शाहको दिव्य उपदेशमै यो देश बन्या हो। राज संस्थाले नै राजा र जनता मिलेर बनाएको देश हो, राजा र नेता मिलेर बनाएको देश होइन यो। त्यो भए हुनाले एउटा इतिहास आवश्यक छ भने अब त्यो पनि हामीले राखेको कुरा हो। फेरि राजा भनेको राबरबाको होइन, राजा सबको साझा हुन्छ। फेरि हामीले चाहिँ शासन गर्ने राजा माग्या पनि होइन। यो राष्ट्रपतिको ठाउँमा एउटा राखिदिउँ एउटा, किनभने अहिले नै टाढा जानु पर्दैन नि। भर्खरै हाम्रो राजा भुटान जानुभयो, हामी त राजै भन्छौँ, तपाईँहरू पूर्व भन्नुहुन्छ होला। राजा पूर्व हुँदैन भन्ने हाम्रो मान्यता छ। सरकार चाहिँ पूर्व हुन्छ, किनभने सरकार अहिले छ। अब राजा पूर्व हो भने अहिलेको राजा चाहिँ को हो त? वर्तमान पनि चाहिएला। त्यो भए हुनाले जस्तो भुटान जानुभयो अस्ति, भुटानमा त्यो स्वागत राजालाई गरेको होइन नि त, नेपालीलाई गरेको हो। अमेरिकामा 1963मा महेन्द्र सरकार जानुभएको छ, अमेरिकामा 7 दिन छुट्टी दिएको छ नेपालको राजालाई। त्यो राजालाई होइन नि त, नेपालीलाई दिएको हो नि त। 1983मा वीरेन्द्र सरकार जानुभएको छ, त्यहाँ रोनाल्ड रेगन राष्ट्रपति हुनुहुन्छ, रात्रि भोजको आयोजना छ, पुरा नेपालको झन्डा फरफरा छ। तर अस्ति हाम्रो देशको प्रधानमन्त्री त अमेरिका जानुभयो नि, होइन? अनि यो एउटा आत्मसम्मानका लागि एउटा संस्था चाहिन्छ भन्ने हो।